नमस्ते, म अञ्जना नेपाल। बियोन्ड ह्याप्पिनेस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको यस श्रृङ्खलामा पनि स्वागत गर्न चाहन्छु। आज हामीले लामो समयदेखि मेलबर्नमा माइग्रेसन र एजुकेसनमा काम गर्दै आउनुभएका टोनु घोथानेज्यूलाई बोलाएका छौँ। उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ हाम्रो कार्यक्रममा हजुरलाई।
Thank you बहिनी, मलाई चाहिँ बहिनीको प्रोग्राममा इन्भाइट गरेकोमा।
हजुर, हामीलाई पनि हजुरसँग कुरा गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। लामो समयदेखि अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएको छ, कस्तो छ अनुभवहरू हजुरको, थोरै बताइदिनुहोस् न।
अनुभव एकदम पोजिटिभ छ। त्यो भएर पनि होला म लास्ट 30 वर्ष जति भयो होला म यहाँ अस्ट्रेलिया बसेको।
कति वर्ष भयो हजुर आउनुभएको? हजुर,
मैले नेपालभन्दा पनि बढी समय अस्ट्रेलियामा बिताएको छु।
है।
राम्रो छ।
अस्ट्रेलिया आउनको लागि चाहिँ हजुरलाई के कुराले चाहिँ प्रेरणा दियो? किन अरू देशहरू किन चुज गर्नु भएन, अस्ट्रेलिया नै गन्तव्य किन बनाउनु भयो हजुरले?
That's a good question. खास म जान पर्ने त युएसए हो।
युएसएको लागि ट्राई गर्नुभएको थियो?
ट्राई गरेको थिएँ मैले। मेरो स्कुलिङ सेन्ट जेभियर्स जावलाखेल, म क्लास 1देखि 10सम्म त्यहाँ पढेँ।
ओके।
अनि आइएससी माइतीघर सेन्ट जेभियर्स पढेँ।
हजुर।
जान पर्ने युएस हो, तर अस्ट्रेलियाको चाहिँ भौगोलिक यो नेपालदेखिको नजिक र विदेश गइसकेपछि नेपाल आउन जान सहजको हिसाबले पनि I think मेरो विचारमा मलाई लाग्छ अस्ट्रेलिया चुज गरेको हुनुपर्छ
भौगोलिक कारणले नै हजुरलाई आकर्षण गर्यो।
पनि हुनुपर्छ। अरू धेरै धेरै कारण।
कति वर्ष हुनुहुन्थ्यो हजुर अस्ट्रेलिया आउँदा?
म यहाँ आउँदाखेरि 19.5 वर्ष थियो, 19.5देखि 20मा लागेको थिएँ।
हजुरले यो लामो समयदेखि यो शिक्षा र माइग्रेसनमा काम गर्नुभयो, त्यहाँभित्र के कस्ता चुनौतीहरू छन् शिक्षामा, माइग्रेसनमा? यो प्रोसेस छ नि जुन अस्ट्रेलिया आउनको लागि विद्यार्थीहरूको लागि, के कस्ता चुनौतीहरू थोरै?
अब चुनौतीहरू चाहिँ अब दुई किसिमको हुने भयो। एउटा चुनौती त मेरो आफ्नो चाहिँ बिजनेसको हिसाबले अब त्यो चुनौतीलाई चाहिँ छोडेँ भने विद्यार्थीहरूको चुनौतीको कुरा गर्ने हो भने पहिलो त के भन्छ अरे इमिग्रेसन पोलिसी के छ भर पर्छ। त्यो भएर चाहिँ कति भाइ बहिनीहरू लक्की हुन्छन्, जुनमा फ्लेक्सिबल भएको बेलामा आउन पायो भने। अब अहिलेको हिसाबमा हेर्ने हो भने अलिक गाह्रो छ, त्यो छ।
हजुर।
तर त्योभन्दा पनि मोर इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ भन्दाखेरि विद्यार्थीहरू अस्ट्रेलिया आउँदाखेरि चाहिँ राइट कोर्स, राइट युनिभर्सिटी त्यो खोज्नु चाहिँ मलाई लाग्छ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
थोरै रोकेँ मैले हजुरले, अब के पहिलाभन्दा अहिले अलि गाह्रो भएको स्थिति हो त विद्यार्थीहरूको लागि?
आजको हिसाबमा चाहिँ अलिकति चाहिँ गाह्रो नै छ। भिजा ग्रान्ट रेट र भिजा चाहिँ रिफ्युजको रेट चाहिँ अहिलेको समयमा अलिक टाइट छ।
टाइट गरेको छ गभर्मेन्टले, अस्ट्रेलियन गभर्मेन्टले।
करेक्ट हो।
विद्यार्थीहरूको अवस्था कस्तो छ अहिले? अस्ट्रेलिया आइसकेका विद्यार्थीहरूको अवस्था यहाँ अहिले धेरै छ नि त पढ्न आउने, सेटल भएको त आफ्नो ठाउँमा छ, उनीहरू सेटल भइसकेका छन् भने नयाँ आएका विद्यार्थीहरूको चुनौतीहरू के कस्ता छन्?
अब मैले अघि अलिकति सुरु गरेको थिएँ मैले। मेन कुरा चाहिँ विद्यार्थीहरू विद्यार्थी भिसामा आइसकेपछि सबभन्दा ठुलो चाहिँ चुनौती भन्ने कुरा चाहिँ राइट कोर्स अनि राइट युनिभर्सिटी हो।
पाथवे नै भयो।
त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। मैले के देखेको छु भन्दाखेरि प्रायः जस्तो विद्यार्थीहरू चाहिँ कम्प्लिटली एजेन्टसँग रिलाइ भएर चाहिँ आफूले चाहिँ होमवर्क नगरेर आएको देखेको छु मैले। I think agent भनेको चाहिँ एउटा फेसिलिटेट गर्ने एउटा संस्था हो जहाँ चाहिँ विद्यार्थीले आफूले नै चाहिँ खोज्नुपर्ने हो।
सुस्त। हजुर।
म 96मा आउँदाखेरि मलाई के थाहा थियो भन्दाखेरि अघि बहिनीले भने जस्तो किन अरू देश जानु भएन, किन अस्ट्रेलिया, त्यो हिसाबमा चाहिँ हाम्रो पालीमा चाहिँ ब्रिटिस काउन्सिल थियो जमलमा।
ओके।
अनि म जेभियर्स पढेको हुनाले चाहिँ ठमेलमा जिए भन्ने थियो, जिएको लाइब्रेरी थियो। त्यो लाइब्रेरीमा गएर अस्ट्रेलियाको बारे हेरेर, त्यो पनि अब लाइब्रेरीमा चाहिँ के भन्छ 4-5 वर्ष पुराना किताबहरू हुन्छन्, अपडेट किताबहरू आइपुगेका हुँदैनन्।
हजुर।
अहिलेको स्थितिमा, आजको स्थितिमा यो इन्फर्मेसन चाहिँ फिङ्गर टिपमा छ।
तर पनि चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो होमवर्क नगरेको देखेर चाहिँ म अलिक आश्चर्य र क्युरियस छु।
हजुर, होमवर्क इन अ सेन्स कलेजको होमवर्क भन्नुभयो कि हजुरले यो पाथवेको कुरा गर्नुभयो कि अब स्टेप्सहरू हुन्छ नि त, पिआर पाउने पाथवेको कुरा गर्नुभयो कि हजुरले?
अब यो काम कलेज र कोर्सको होमवर्क। तर I think यो पिआरको चाहिँ मेरो विचारमा पिआर भन्ने कुरा चाहिँ I think secondary हो जस्तो लाग्छ मलाई, होइन। मेन कुरा आफ्नो क्यारेक्टर अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ अस्ट्रेलियामा पढ्न आयो भने,
हजुर, त्यसमा फोकस हुनु पर्यो, कोर्स सकाउनु पर्यो,
फोकस भयो भने, कोर्स सकाएर
ट्र्याकमा आउनु पर्यो भन्नुभयो।
टिआरमा आयो भने केही न केही त अवश्य हुन्छ। किन भन्दाखेरि टिआर
के त्यस्तो समस्या छ विद्यार्थीहरूले स्कुल ड्रप गर्ने?
अब विद्यार्थीहरू चाहिँ अब आफूले लाई के चाहिन्छ भन्ने भन्दा पनि एजेन्टले चाहिँ कुन विषयमा चाहिँ हाल्यो भने चाहिँ भिजा लाग्छ भन्ने हिसाबमा चाहिँ आउँदाखेरि यहाँ आइसकेपछि त्यो मिसम्याच हुने भयो। अब पिआर दुई किसिमले पिआर यहाँ हुने भयो। एउटा भनेको चाहिँ पोइन्ट टेस्ट, अर्को भनेको इम्प्लोयर स्पोन्सर।
हजुर, इम्प्लोयर स्पोन्सर
जुन अकुपेसनहरू चाहिँ अब पोइन्ट टेस्टमा चाहिँ
पोइन्ट बेसमा पिआर हुने।
मा हुँदैन, उनीहरू इम्प्लोयर स्पोन्सरमा पनि हुन सक्छन्। जस्तै फर इक्जाम्पल मार्केटिङको कुरा गरौँ कि तपाईँ एकदमै भाइ, कुनै भाइ एकदमै राम्रो मार्केटिङमा छ, स्किल छ, तर ऊ चाहिँ अब त्यो भिजा ग्रान्टको लागि त्यो लागि फरक कोर्समा आयो भने अलिक मिलेन।
ओके, हजुर,
किनकि ऊ मार्केटिङमा आयो भने पनि, मार्केटिङ पढ्यो भने पनि चाहिँ राम्रोसँग पढेर राम्रोसँग सिक्यो भने पाथवे चाहिँ छ। त्यसैले I think अहिलेको अवस्थामा चाहिँ विद्यार्थीहरूले चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि आफूलाई चाहिने कोर्स के हो। अब कामको त त्यो अब कमन कुरा भइहाल्यो, यहाँ आएपछि यो कामको कुरा होइन, यो कामको कुरा, घरको रेन्टको कुरा, यो त कमन, यो कमन कुराहरू सबैले चाहिँ झेल्ने कुराहरू हो।
हजुर, गर्नै पर्यो नै भयो। हजुर,
तर विद्यार्थीहरूले चाहिँ I think बुझ्नुपर्छ कि म के कोर्स पढ्ने हो। मेरो
एजेन्टहरूले मिसह्यान्डलिङ गर्ने समस्याहरू पनि देखिएका छन् कि छैनन् होला त?
I think यस्तो
जस्तै कति लामो समयसम्म झुलाउने, एउटा कोर्सबाट अर्को कोर्स चाहिँ चेन्ज गरेर चाहिँ एउटा पाथवे राम्रोसँग नदेखाएको समस्याहरू पनि भनिरहेका छन्।
अब यसमा छ कुनै एजेन्टले चाहिँ राम्रो एडभाइस दिएको छैन भने चाहिँ यहाँ ठाउँहरू छ जहाँ गएर चाहिँ कम्प्लेन गर्न सकिन्छ। तर के भन्न चाहन्छु भन्दाखेरि विद्यार्थीहरूले पनि केही आफ्नो रेस्पोन्सिबिलिटी लिनुपर्छ।
थाहा पाउनु पऱ्यो।
ओके, टोटली 100% नै त्यो एजेन्टलाई दोष दिएर आफू पन्छिन पनि मिलेन।
मिलेन, मिलेन, exactly.
आफू 18 वर्ष पुगिसकेपछि मलाई अलिअलि कुरा चाहिँ थाहा हुन्छ।
What is right and what is wrong भन्ने कुरा थाहा हुनु पऱ्यो।
मैले अहिले भनिहालेँ, हाम्रो पालामा भएको भए इन्फर्मेसन थिएन, अहिले त तपाईँको इन्फर्मेसन छ, गुगल छ, अहिले एआई छ, के के छ के भन्दाखेरि अब अहिलेको जमानामा पनि आएर चाहिँ दोष दिनु त भएन।
अरूलाई दोष दिनु भएन।
तर एजेन्टसँग पावर भएको हिसाबले एजेन्टले पनि एउटा मोरल अब्लिगेसन चाहिँ राइट पाथवे चाहिँ एउटा देखाउने एउटा कर्तव्य चाहिँ पक्कै पनि हुन्छ।
अस्ट्रेलियामा आएका नेपाली आप्रवासीहरूको चाहिँ कति धेरै समस्याहरू पनि देखिरहेका छन्, खुसी देखिँदैनन्। यहाँ अब विद्यार्थी त अब सेटल भएनन्, आफ्नो ठाउँमा छ, तर सेटल भइसकेका मान्छेहरू पनि त्यति खुसी देखिँदैनन्। के लाग्छ हजुरलाई?
अब यसमा चाहिँ अब मेरो लिगल प्रोफेसन भएकोले हुनाले यो अलिक मेडिकल र यो अलिकति त्यो गयो, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि मान्छेहरू 100% खुसी त काहीँ पनि हुँदैन, न त अस्ट्रेलियामा हुन्छन् न त नेपालमा हुन्छन्।
हुँदैनन् होला नेपालमा नै। ओके,
भन्दा सबैजना मान्छे जो अस्ट्रेलिया आए त्यो सबै खुसी हुँदैन, जो नेपालमा छ सबै त्यो दुखी हुँदैन।
हुँदैन।
मेरो विचारमा अलिअलि त्यो चाहिँ दुखीपन त भन्दा पनि अलिकति त्यो कम महसुस त पक्कै पनि भयो होला, तर स्वभाव पनि होला, तर समग्र हिसाबमा चाहिँ यहाँ राम्रो भएर त यहाँ बसिरहेको होला नि त समग्र हिसाबमा चाहिँ, होइन।
स्वभाव पनि होला मान्छेहरूको।
त्यसैले चाहिँ I think यो कन्ट्रीमा अब म प्रायः म के भन्ने गर्छु भन्दाखेरि हामीहरू भनेको चाहिँ इकोनोमिक माइग्रेन्ट हो, होइन।
हजुर,
इकोनोमिक माइग्रेन्ट भइसकेपछि हामी इकोनोमिकको हिसाबमा यहाँ अस्ट्रेलिया आयौँ, हामी पनि चाहिँ हामी आयौँ।
हजुर,
स्किल माइग्रेसन भनेको पनि एउटा इकोनोमिक हिसाबले हो।
क्राइटेरिया
अब त्यो पुरा भएको छैन भने चाहिँ त्यो पुरा भएको छैन भने चाहिँ अब हुन पर्यो।
दुखी हुनु स्वाभाविक हो।
अब त्यो पुरा भएको छ भने अब
सबै थोक भएर पनि दुखी भयो भने त केही गर्न सकिएन।
किन भन्दाखेरि अब भनौँ न, म एभ्री इयर म नेपाल जान्छु होइन,
हजुर।
किनभने त्यही बेला जन्मिएको साथीभाइ त्यहीँ छ होइन। अब यहाँ बसेपछि त्यो एउटा भ्याकुम हुन्छ।
मिस हुन सक्छ होइन?
त्यसैले चाहिँ I think यो कन्ट्रिज अस्ट्रेलियाले चाहिँ हामीलाई यति धेरै कुराहरू दिएको छ, यति अपर्च्युनिटी चाहिँ दिएको छ। I think अलिक पोजिटिभ चाहिँ हुन हामीले सिक्नुपर्छ जस्तो लाग्छ। अझै बहिनीको यो जुन मलाई मन पर्यो पोडकास्ट बियोन्ड ह्याप्पिनेस, होइन, बियोन्ड ह्याप्पिनेस, किनभने हामीले चाहिँ आफूले आफूलाई एउटा चाहिँ
ह्याप्पिनेस, आफूले आफूलाई नै खुसी राख्ने हो भन्न खोज्नुभयो।
खुसी राख्ने चाहिँ राखेर चाहिँ हामीले हरेक कुरालाई चाहिँ आइसोलेसनमा राख्नुभन्दा पनि समग्र होलिस्टिक ले हामीले हेऱ्यौँ भने मलाई लाग्छ चाहिँ हामीहरू ह्याप्पी हुन्छौँ। तर मलाई लाग्छ मैले यसरी बुझ्दाखेरि चाहिँ अरू कम्युनिटीभन्दा हाम्रो कम्युनिटी अलिक बढी चाहिँ ह्याप्पी छ कि जस्तो फिल हुन्छ।
जसो
अब यहाँ इन्डियन कम्युनिटीहरू छ, अरू छ, त्यो हिसाबमा I think अब 100% ह्याप्पी त को हुन्छ र?
है। हजुरको नाममा त अस्ट्रेलियामा टोनु दाई भनेर गीत पनि बनेको थियो। के कारणले त्यो कसरी गीत बनायो, किन के कुराले मोटिभेसन गर्यो होला उहाँहरूलाई?
ओके, त्योभन्दा म अर्को के चाहिँ भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले जुन मकसदले चाहिँ हाम्रो टिमले चाहिँ त्यो भिडियो बनायो, म्युजिक भिडियो बनाएर हाम्रो टिमले चाहिँ धेरै दुःख गरेर त्यो म्युजिक भिडियो बनायो।
हजुर हजुर।
तर पछि चाहिँ जब भिडियो रिलिज भइसकेपछि हामीले जे जे सोचेको थियौँ त्यो कम्प्लिटली त्यो उल्टो भइदियो कि भन्दाखेरि भएन।
ए, सोचे जस्तो भएन।
भ्युवर्सले चाहिँ मेबी अब हाम्रो डाइरेक्सनमा के कमी भयो कि हाम्रो त्यो म्युजिकको टोनमा कमजोर भयो कि हामीले चाहेको मेसेज चाहिँ पुरा हुन सकेन।
हजुर,
अब अहिलेको क्वेसन, बहिनीको क्वेसन, मैले चाहिँ 2-3 वर्ष अगाडि चाहिँ यो लिगल सर्भिसहरू चाहिँ गाउँतिर चाहिँ फ्रीमा चाहिँ दिने भनेर म चाहिँ घुम्ने क्रममा चाहिँ सेपर्टनमा गएर चाहिँ सेपर्टनमा एउटा प्रोग्राममा चाहिँ हाम्रो एकदमै हिज अ फ्यान्टास्टिक भाइ प्रमोद नेवान भाइ, is a very good singer.
दिनुहुन्थ्यो।
पहिला चाहिँ कुनै बेला नेपालमा म्युजिक इन्डस्ट्रीमा नाम कमाएको भाइसँग होइन, उहाँसँग भेट भयो, मेरो भेट भयो।
ए, हजुरले सहयोग गर्नुभएको थियो उहाँलाई? ए, भेट भयो। हजुर हजुर।
अनि भेट भइसकेपछि हाम्रो कुरा के आयो भन्दाखेरि चाहिँ यो अस्ट्रेलियामा चाहिँ त्यति बेला पनि एउटा एक दुईवटा आत्महत्या पनि भएको थियो। अनि अहिलेको बहिनीको अहिलेको क्वेसन, यहाँ समस्याहरू के छ भने चाहिँ एउटा आत्महत्या पनि आउँछ। अनि आत्महत्या चाहिँ यङ भाइहरूले चाहिँ गरिरहेको थियो।
ओके, गरिरहेका छन्।
र म एनआरएनको प्रेसिडेन्ट हुने बेला पनि एकैपल्ट 3जनाको आत्महत्या भएको थियो।
ए,
एउटा चाहिँ भिक्टोरियामा, एउटा सिडनीमा, अनि त्यत्रो यङ भाइहरू भाइ बहिनीहरू चाहिँ
त्यो देख्दै गर्दाखेरि हजुरलाई गाह्रो भयो।
गर्दाखेरि चाहिँ त्यो भाइले चाहिँ मलाई के भन्यो भने, दाइ चाहिँ तपाईँको कहानीको गीत बनाऊ होइन, कहानीको गीत बनाऊ, अनि त्यसले चाहिँ यो सुसाइडलाई हुन्छ कि भनेर चाहिँ हामीले त्यो हाम्रो मकसद चाहिँ, हाम्रो मोटिभ चाहिँ त्यो थियो।
प्रिभेन्सन गर्ने खालको। ए, त्यसको मोटिभ चाहिँ त्यो थियो। हजुर।
अब तिम्रो बहिनीले त्यो भिडियो हेऱ्यो भने देख्छु, त्यहाँ मैले मेरो लाइफको 3टा इभेन्टहरू राखेको थिएँ। मकसद थियो सुसाइड प्रिभेन्सन, तर भ्युवर्सले बुझ्दा पनि बुझेन, बुझ्दा पनि बुझेन।
बुझ्नु भएन।
भ्युवर्सले मेरो लाइफको बारे त्यो बनाएको छ भने त्यो थाहा पनि पाएन।
पाउनु भएन।
भन्दाखेरि चाहिँ जुन
तर हामीले हेर्दाखेरि राम्रो देखिएको थियो हजुरलाई। मलाई चाहिँ कस्तो लाग्यो भने हजुरले धेरै सहयोग गर्नुभएको हुनाले उहाँले चाहिँ त्यो बनाउनु भयो अनि मैले त्यसरी बुझेको थिएँ होइन।
तर हाम्रो मेन चाहिँ अझ बहिनीले थाहा पायो सुसाइड प्रिभेन्सन, मुख्य कारण चाहिँ त्यो थियो।
मोटिभ चाहिँ त्यो थियो सुसाइड प्रिभेन्सनको। त्यो थियो। हजुर हजुर। हजुरले अब त्यो सुसाइड प्रिभेन्सनको कुरा जोडिहाल्नुभयो, त्यस सँगसँगै मैले एनआरएनएको कुरा पनि जोड्न चाहेँ।
हुन्छ।
एनआरएनएको प्रेसिडेन्ट, अस्ट्रेलियाको प्रेसिडेन्ट पनि हुनुभयो हजुर। कस्तो अनुभव रह्यो हजुरको?
I think धेरै धेरै राम्रो, धेरै राम्रो भयो। त्योभन्दा पहिला म चाहिँ सचिव पनि भएर काम गरेको थिएँ, तर प्रेसिडेन्ट हुने बेलामा
हुनुभएको थियो।
मलाई विभिन्न स्टेटमा जाने मौका पाएँ र विभिन्न स्टेटमा चाहिँ
मौका पाउनुभयो। हजुर, नेपाली समाजलाई बुझ्ने मौका पाउनुभयो।
हरेक समाजलाई बुझ्ने मौका पाएँ। अनि हाम्रो चाहिँ नेपाली समाज हरेक स्टेटमा कसरी बसिरहेको छ, अवस्था के छ, खालि मेलबर्न र सिडनीमा मात्रै राम्रो हो कि अरूमा पनि हो।
कस्तो छ स्थिति?
I think अब अरू कुराभन्दा पनि खुसीको कुरा के लाग्यो भन्दाखेरि बरु मेलबर्न र सिडनीभन्दा बरु अरू स्टेटहरूमा चाहिँ बरु नेपालीहरू चाहिँ अलि इकोनोमिक अलिकति बढी फ्रिडम है त्यो भएर बसेको देख्दाखेरि चाहिँ धेरै खुसी लागेको छ।
हजुर, स्टेटमा चाहिँ ओपन। अहिले एनआरएनएमा चाहिँ मान्छेहरूको अलिकति वृत्तिश्राम बढेको हो कि भन्ने जस्तो देखिन्छ कि, जस्तै अब त्यसमा चाहिँ पोलिटिकल चलखेल हुने खालका कुरा नेपालकै एउटा कन्सेप्टमा चलिरहेको छ भनेर आरोपहरू पनि लागिरहेछ। के छ त्यसमा पाउनुभयो हजुरले त्यस्तो कुनै समस्या?
यस्तो छ, त्यो चाहिँ अब हामीहरू चाहिँ नेपालबाट यहाँ आइसकेपछि 18 वर्ष पुरा भएर आइसकेपछि नेपालमा कुनै आस्था कुनैमा जोइन हुने स्वाभाविक कुरा पनि हो र चाहिँ कुनै पनि चुनावको प्रक्रियामा गइसकेपछि ग्रुप अथवा चाहिँ कुनै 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 समूहले चाहिँ त्यो गर्नु चाहिँ म यसलाई चाहिँ नेगेटिभ चाहिँ म लिँदैन।
हजुर, स्वाभाविक हो। कुनै समूहलाई।
कहाँ चाहिँ भयो भने जितेर आइसकेपछि जब संस्था हाँक्ने कुरा हुन्छ, त्यहाँ पनि त्यस्तो कुरा भयो भने चाहिँ बल्ल खराब हुने भयो।
हजुर।
तर म प्रेसिडेन्ट हुने बेलामा त्यो मैले भेटिनँ।
हजुर
किन भन्दाखेरि मै हाम्रै टिममा
हजुर
कति पोस्टहरूमा चाहिँ अरू विभिन्न समूहको साथीभाइहरू पनि थियो भनेर हामीहरू चाहिँ सबैजना मिलेर चाहिँ काम गरेको हिसाबले चाहिँ मलाई लाग्छ त्यसले चाहिँ
हजुर। नेगेटिभ भन्दा पोजिटिभ मेसेज दिएको थियो।
पोजिटिभै छ। अब हुनसक्छ, अब के भन्छ अरे चुनावमा अब हार हुने अर्को कुरा भयो, तर त्यहाँ पुगिसकेपछि चाहिँ हाम्रो पालामा चाहिँ के भयो भन्दाखेरि चाहिँ राम्रो कुरा चाहिँ
टिमवर्क भयो,
टिमवर्क भयो र सबै विभिन्न विभिन्न पक्षको मान्छेहरू चाहिँ त्यो
भेटघाट भएर छलफल गर्ने मौका पनि भयो होला।
आइपुग्यो। त्यो हिसाबले अब एकलोटी भएको भए गाह्रो हुन्थ्यो। अब एकलोटी हाम्रै समूहले सबै जितेको भए चाहिँ अब त्यो मसँग त्यो भन्ने आधार हुन्न थियो।
उन्नति।
तर म एज अ प्रेसिडेन्ट विभिन्न चाहिँ समूहको त्यो टिमलाई कोलाबोरेट गरेर र त्यो विभिन्न समूहको चाहिँ भाइहरू पनि कसरी हुन्छ नेपालीकै हितमा लाग्ने भएकोले गर्दाखेरि चाहिँ I think हामीले यसलाई चाहिँ के भन्छ अरे अलिकति चाहिँ चाहिने भन्दा बढी चाहिँ यसलाई चाहिँ भनेको होस्।
हजुर हजुर, कोलाबोरेट गरेर जानुभयो। नेतृत्व गर्ने एउटा भनेको हो कि जस्तो लाग्ने। कतिले चाहिँ अब एनआरएनमा जानलाई, अब प्रेसिडेन्ट हुनलाई, अस्ट्रेलियाको प्रेसिडेन्ट हुनलाई पैसा लगानी गर्नुपर्छ भन्छन् कि सामान्य मान्छेले चाहिँ त्यसमा जान नमिल्ने हो कि कस्तो छ दाइ त्यसमा?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। यो चाहिँ प्र्याक्टिकल कारण हो बहिनी, प्र्याक्टिकल कारण हो।
ए ओके।
किनभने यो समाजसेवा गर्नको लागि चाहिँ होइन के भन्छ अरे चाहिँ थ्योरिटिकली चाहिँ पैसा खर्च गर्न नपर्नु पर्ने हो चाहिँ।
हजुर हजुर
तर प्र्याक्टिकल हिसाबमा अब जस्तै मै प्रेसिडेन्टमा उठ्दाखेरि म 8वटा स्टेटमा जानु पर्यो, प्लेनको टिकट काट्नु पर्यो, होटेलको टिकट काट्नु पर्यो, अनि त्यहाँ गइसकेपछि अब बार्बिक्यू हुन्छ, त्यहाँ
हजुर, पर्यो, खर्च त्यसै भइहाल्यो। पर्यो पर्यो, समस्याहरूसँग
अब बार्बिक्यू पार्टी हुन्छ, त्यो हुन्छ, त्यहाँ अलिअलि कन्ट्रिब्युट गर्नै पर्यो भन्दाखेरि बिना पैसा त त्यो पोसिबलै भएन।
खर्च गर्नु पर्यो, कन्ट्रिब्युट गर्नु पर्यो।
अब यसलाई चाहिँ अब कसरी हेर्ने मात्रै हो कि किनभने हरेक स्टेटमा पुगेन भने आफ्नो भोटसँग लिङ्क हुने कुरा भएन, जानलाई पैसा आफ्नै खोल्टीबाट हाल्नुपर्ने भयो।
हजुर, हुने कुरा पनि भयो। हाल्नु पर्यो,
त्यो हिसाबले चाहिँ यस
पैसा खर्च चाहिँ हुन्छ, तर अब आफ्नो चोइसको कुरा हो, चोइसको कुरा भयो।
हुन्छ, चोइसको कुरा भयो चाहिँ, चोइसको कुरा भयो। अब कोही मान्छेले होइन म चाहिँ प्रेसरमा उठ्छु, म कहीँ पनि जाँदैन, म उठ्न त पाएँ नि त, नउठ्नु पनि पायो, उठेर चाहिँ अब
पैसा पनि खर्च गर्दिनँ भन्यो भने नउठ्न नि पायो, चोइसको कुरा। एक्ज्याक्टली, आफ्नो खर्च गर्न पनि पायो।
पनि पायो र उठेर चुप लागेर बस्नु पनि पायो, बस्नु पायो नि त, नाम राख्नु त हो नि त।
ओके, पायो।
तर अब चुनावमा उठेपछि जित्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ भएपछि अनि अर्को कुरा प्रेसिडेन्ट जस्तो पदमा उठिसकेपछि I think त्यो क्यान्डिडेटले चाहिँ हरेक नेपालीको कुरा त बुझ्नु पऱ्यो नि त ठाउँ ठाउँमा।
हजुर, हजुर, एक्ज्याक्टली। सहयोग गर्नु पर्यो, कतिपय समस्यामा भएका भाइ बहिनीहरूलाई सहयोग गर्नु पर्यो होला, परिवारहरूलाई सहयोग गर्नु पर्यो होला, होइन?
जस्तै गर्नु पऱ्यो, त्यो गर्नुपर्छ। जस्तै अब सिम्पल इक्जाम्पल दिन्छु, अब डार्विनमा जानु पऱ्यो भने वान वेकै कहिले पर्छ 800-900 पनि पर्छ, वान वे।
हजुर।
टु वेको लगभग 2000 पर्छ, होटलमा 400-500 पर्छ,
यता आफ्नो काम थाँती राखेर जानु पर्यो,
काम थाकेर हुन्छ। त्यसैले यो समाजसेवा चाहिँ गर्नको लागि चाहिँ I think आफूसँग पहिला टाइम हुनु पऱ्यो र अब र ट्राभल चाहिँ हुनु पऱ्यो, किन गर्नु पऱ्यो
खर्च गर्न सक्ने पनि सक्नु पनि पर्यो, सबै कुराहरू राम्रो कुरा गर्नुभयो। किनभने समाजसेवा भन्दैमा अब आफूले गर्न सक्ने मान्छेले गर्न सक्ने भए भन्ने पनि एउटा सन्देश जस्तो भयो, होइन?
हुन्छ। त्यसैले त्यो भने अनि समाजसेवै गर्नको लागि जस्तै मानौँ अब लेट्स चाहिँ अब एनआरएनको चाम बढी भएकोले एनआरएन चाहिँ अस्ट्रेलिया वाइड भएकोले हुन्छ, तर पनि किन एनआरएनमै लाग्नु पऱ्यो? त्यही स्टेटको कुनै एउटा संस्थामा लगाएर समाजसेवा गरे पनि भयो, किन त्यसमा चाहिँ पैसा खर्च हुने भएन।
भइहाल्यो, त्यसो भए चोइस छ भन्ने कुरा गऱ्यौँ हामीले। एक्ज्याक्टली। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा सङ्घर्ष चाहिँ झेल्नु पऱ्यो कि परेन? कस्ता खालका सङ्घर्षहरू आइपऱ्यो होला नि?
मलाई त्यस्तो फिलै भएन। मलाई म चाहिँ म सधैँ म प्रायः म भन्ने गर्छु सबैलाई, म एकदमै एकदमै लक्की छु।
फिल भएन।
म चाहिँ सानैदेखि लक्की हुँदै हुँदै आएकोले गर्दाखेरि त्यस्तो सङ्घर्ष त नभनौँ होइन, अब दुःख गरियो,
पार्ट अफ लाइफ नै भयो त्यो सङ्घर्ष।
दुःख गरियो तर सङ्घर्ष जस्तो लाग्यो। जस्तै म 96मा यहाँ आएँ, अनि आएपछि अनि म 20 20 वर्ष, अनि 96मा आइसकेपछि होइन थ्याङ्कफुली चाहिँ हाम्रो शेष अङ्कल र जमुना आन्टीले कलेज खोल्नु भएको थियो, अनि उहाँहरूको कलेजमा पढाइ राम्रो थियो होइन, उहाँहरूको पढाइ अब त्यहाँ 2 वर्ष पढाइ भ्याएर युनि गयो।
हजुर, कति वर्ष हुनुहुन्थ्यो 96मा आउँदाखेरि? 20। ओके। ए, त्यहीँ पढ्नुभयो।
अब युनि जाने बित्तिकै 98मा मलाई लाग्छ मेलबर्नमा म नै पहिलो चाहिँ युनिभर्सिटीको एकाडेमिक ट्युटर, म स्विनबर्न युनिभर्सिटीमा म आइटीको ट्युटिङ गर्थेँ म ब्याचलर्स र मास्टर्स लेभलको मान्छेहरूलाई ब्याचलर्स पढ्दाखेरि, त्यो 98को कुरा हो।
ओके। ओके। ट्युटरिङ गरिसक्नु भएपछि सानातिना अरू कामहरूमा उ गर्नु परेन।
त्यो पनि गरेँ। भन्दा मान्छेहरूले चाहिँ त्यो अब आइटीमा काम भन्छ, मैले अब 98मा त्यो मौका पाएँ, त्यो 5-6 वर्ष गरेँ मैले। मलाई अब अफिस पनि खोलेँ, अफिसमा पनि राम्रै राम्रै रेस्पोन्सहरू भइरहेछ होइन।
भइरहेछ।
अब अहिले बहिनीले भन्यो चाहिँ एनआरएनको प्रेसिडेन्ट भनेर होइन, म लक्किली म चाहिँ
हजुर, प्रेसिडेन्ट हुन पाउनुभयो, चुनाव जितेर नै जानुभयो होइन?
त्यो पनि पाँच भोटले र पाँच र I think यही बहिनीकै यो पोडकास्टमा म होइन मैले thank you भन्न पाएको थिएन।
5 भोटले जित्नुभयो। इन्ट्रेस्टिङ।
म भिक्टोरियाको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले र ले गर्दाखेरि नै र प्लस डार्विन र मेलबर्नको गर्दाखेरि म जित्न पाएँ। I think मलाई भिक्टोरियाको चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग नगरेको भए म पाउने थिएन।
okay. त्यो अपर्च्युनिटी पाउनुहुन्न थियो।
त्यसले चाहिँ यो 2017 यही पोडकास्टकोबाट म फेरि एकपल्ट सबैलाई म thank you भन्न चाहन्छु।
कुन इयरमा थियो दाइ? मैले फेरि बिर्सेँ। 2017को कुरा। Thank you दाइ। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। हाम्रो यो कार्यक्रमको नाम नै बियोन्ड ह्याप्पिनेस। यसको लागि तपाईँ केही भन्न चाहनुहुन्छ? केही छ सल्लाह सुझाव
किन लाइफमा सबभन्दा ठुलो कुरा नै ह्याप्पिनेस हो होइन।
चाहिने कुरा? हजुर,
आखिर जे जे गरे पनि आखिर चाहिँ मान्छे चाहिँ ह्याप्पी हुन सकेन भने त्यो लाइफको वर्थ हुँदैन।
अल्टिमेट गोल। हजुर
त्यसैले अब हाम्रो प्रयास हुन्छ चाहिँ कसरी ह्याप्पी बन्ने होइन।
हजुर।
म के भन्छु भन्दाखेरि त्यो ह्याप्पी बन्ने क्रममा चाहिँ हामीहरू पोजिटिभ हुनु पर्यो, हामीले अरूलाई नोक्सान गर्नु भएन र बिना नोक्सानको र पोजिटिभ थिङ्किङको हामी ह्याप्पिनेसको बाटोतिर हामी लाग्यौँ भने अवश्य पनि चाहिँ कुनै न कुनै होइन समग्र हिसाबमा चाहिँ हामीले ह्याप्पिनेस पाउन सकिन्छ।
पाउँछौँ।
सकिन्छ। हजुर दाइ, हजुरको एकदमै व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि हामी धेरै नै आभारी छौँ। त्यसको लागि धन्यवाद दाइ।
Thank you बहिनी, Thank you बहिनी अनि बहिनीको टिमलाई।
Thank you so much.